लसो जति पनि मेरा यो फलका भिडियोहरूलाई हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घीको तर्फबाट टसी दिले भन्दै म हजुरहरू समक्ष भोलिको यो योग फलहरूको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त हजुरहरू सबै सबैजनालाई म मेरो यो सङ्घे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै है, भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ परेको छ तपाईँको मङ्गलबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 10 तारिक है। अनि नेपाली महिनाको तपाईँको भदौ 25 गते र तिब्बती महिनाको चाहिँ तपाईँको 6 दिन अथवा सप्तमी भन्दा पनि भयो है, सातौँ तिथि पर्न गएको रहेछ। र भन्दै भोलिको अब हामीले योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ परेको छ मेङ्गी ठेपा अर्थात् अग्नि दुई है। अब यो अग्नि दुईको योग परेको बेलामा चाहिँ अनि के कस्तो कार्यहरू गर्नुहुन्छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ अनि यस योगलाई चाहिँ तपाईँको वृद्धि योग भनेर पनि भनिन्छ है। अनि यस योगमा कुनै पनि गरेको कार्यहरू छिटो अनि छरितो प्रकारले चाहिँ अनि सम्पन्न हुन्छ। नयाँ वस्त्रहरू किन्नुमा पनि धेरै राम्रो योग हो यो है। अनि रासनहरू वस्त्रहरू पनि प्राप्त हुन सक्छ। अनि व्यापारहरू है, नयाँ बिजनेसहरू सुरु गर्नुमा पनि अनि राम्रो योग मानिन्छ यो। अनि खेती किसानहरू गर्नेलाई अनि नयाँ खेतीपाती गर्नको निम्ति है, अन्नबालीहरू लगाउनको निम्ति पनि अनि धेरै राम्रो योग मानिन्छ। यस योग पारेर अन्नबालीहरू लगाएको छ भने अनि धेरै फैलिएर जान्छ भनेर बताइन्छ। अनि यस योग पारेर दान पुण्यहरू गर्नुको निम्ति पनि धेरै राम्रो योग हो यो है। यसको फल प्राप्ति धेरै छ भनेर बताइन्छ। अनि खेलकुदहरूको शुभारम्भ गर्नुको लागि पनि राम्रो हुन्छ है। अनि कुबेरको पूजा भनौँ है, सहको पूजाहरू गर्नुको लागि, यङको पूजाहरू गर्नुको लागि पनि धेरै राम्रो योग यो मानिन्छ है। अनि र भन्दै अब यो योग चाहिँ तपाईँको कति बजीसम्म रहेछ भन्दाखेरि चाहिँ यो योग चाहिँ तपाईँको दिनको 12 बजेर 12 मिनटसम्म चाहिँ यो योग रहेछ। अनि त्यस पश्चात चाहिँ तपाईँको सामे ठेबा भनेर है, अनि भूमि र अग्निको योग पर्न जाँदो रहेछ। अनि यो भूमि र अग्निको योग पर्दाखेरि चाहिँ तपाईँको के कस्तो कार्यहरू गर्नुहुन्छ अथवा हुँदैन भन्दाखेरि चाहिँ यस भूमि र अग्निको योग परेको बेलामा चाहिँ कुनै कुनै पनि शुभ कार्यहरू चाहिँ सफल पार्न चाहिँ धेरै गाह्रो पर्छ है। अनि यस योगमा चाहिँ तपाईँको क्रोधित कार्यहरू है, झोरहरू, धोकाहरू गर्नको निम्ति चाहिँ अनि धेरै राम्रो योग मानिन्छ है। र भन्दै अब भोलिको यो हामीले नम्गोलाई हेर्नु पर्दाखेरि नम्गो च्यु भनेर हाम्रो है 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब भाग पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ भाग पर्दाखेरि चाहिँ विवाह सम्बन्धित चाहिँ कुनै पनि कार्य गर्नु हुँदैन। ढोकभेटहरू भयो है, अब केटी माग्न जानेहरू भयो होइन, अब विवाह त गर्नै भएन, शुभ विवाहहरू है। अनि यस्ता प्रकारका कार्यहरू विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब तपाईँको लासा सोक्सा सेसा बारे भन्नुपर्दाखेरि भोलिको लासा कुनै पनि राम्रो कार्य गर्नुहुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, पुण्यहरू, दान पुण्य भयो, अनि पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि कार्य गर्नु नहुने बार भयो है। त्यसैले गर्दाखेरि अब यी तिनवटा बारहरू भोलिको लासा सोक्सा सेसा चाहिँ अनि कुन कुन लोको परेको छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग है, ढुलो अनि तालोको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ। अनि मुसा वर्ग र सुँगुर वर्ग है, चिवालो अनि फाक्लोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अनि बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। अब यो छवटा वर्गहरूले चाहिँ अब यो लासा सोक्सा सेसा तिनवटामा को कसको अनि लासा परेको छ, अनि कस कसको अनि सोक्सा परेको छ, अनि कस कसको अनि सेसा परेको छ, कुनै पनि कार्य नहुने गर्नु नहुने बारहरू है। अनि यी लासा सोक्सा सेसालाई हेर्नु भएर अनि हजुरहरूले के कस्तो कार्यहरू गर्नुहुने नहुने अनि गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको यो पाहुना जाने दिशालाई हेर्नु पर्दाखेरि चाहिँ है, कुन चाहिँ दिशा चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ हामीले भोलिको चाहिँ यो मङ्गलबारको चाहिँ तपाईँको अनि पाहुना जाने दिशा चाहिँ उत्तर दिशा राम्रो छ है। अनि यो उत्तर दिशा पारेर जानुभयो भने धेरै राम्रो हुनेछ। र भन्दै केशहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको अब यो तिब्बती महिनाको सातौँ तिथि अथवा सप्तमी भनौँ है दिनमा चाहिँ कपालहरू काट्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि कुरूप भएर जानेछ भनेर बताइन्छ। त्यसैले गर्दाखेरि भोलिको यो कपाल काट्ने तिथि चाहिँ राम्रो छैन रहेछ है। र भन्दै अब अन्तिममा हामीले समयबारे है, अब 12 बजेर 12 मिनटसम्म धेरै राम्रो योग छ, मेङ्गी ठेपा भनेर अग्नि दुईको योग पर्न गएको छ। अनि त्यसैले गर्दाखेरि अनि त्यस योगभित्रमा कुनै पनि कार्यहरू गर्नु परिहाल्यो भने चाहिँ अनि हजुरहरूले समयको धेरै जरुरी पर्दछ। त्यसैले गर्दाखेरि अब भोलिको समयहरू राम्रो समयहरू कति बजेको छ भन्दाखेरि चाहिँ तपाईँको बिहानको 11 बजेको समय राम्रो रहेछ कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति। अनि बेलुकाको 9 बजेको अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ है। र भन्दै 12 बजेर 12 मिनटदेखि चाहिँ तपाईँको योगफल राम्रो छैन। त्यसैले गर्दाखेरि बेलुकाको 9 बजे र बिहान पाखाको 4 बजे त अब गर्ने कुरा आएन। त्यसैले गर्दाखेरि अब बिहानको यो 11 बजेको समय चाहिँ राम्रो छ, 12 बजीभन्दा अगाडि 11 बजेको समय चाहिँ। अनि कुनै पनि कार्यहरू हजुरहरूले यो 11 बजेमा पारेर गर्न सक्नुहुनेछ। र भन्दै भोलिको यो योगफलहरू यति नै छ। र म हजुरहरू समक्ष फेरि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै आज म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त पनि गर्न चाहन्छु। अनि र जे जति हजुरहरूले हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है, अनि सेयरहरू गरिदिनुहोस् होला, लाइकहरू गरिदिनुहोस् होला है, किन ताकि सबैजनाले जान्न सकोस् है, बुझ्न सकोस् भन्दै अनि म हजुरहरू समक्ष अब बिदा लिन चाहन्छु। भोलिको योगफलहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै लसो थुजी छे।